आजबाट वर्ल्ड कप हेर्ने केटीको सङ्ख्या घट्नेवाला छ because of this साँडे अर्लिङ ब्राउट हलान्ड। यो मान्छेले यो विश्वकपमा जति इन्फ्लुएन्स गरेर केटीलाई फुटबलप्रति माया जति दिलायो नि कुनै मान्छेले दिलाएको थिएन होला र आजबाट त्यो सङ्ख्या चाहिँ कमी हुनेवाला छ because of this साँडे चाहिँ आउट भइसकेका छन् विश्वकपबाट। नर्वे र अर्लिङ हलान्डको जुन जर्नी थियो यो विश्वकप जुन तरिकाले 28 वर्ष पछाडिको एकदमै मेमोरेबल थियो र आज पनि क्वार्टर फाइनलमा इङ्ल्यान्ड विरुद्ध खेल्दा पनि एकदमै टक्कर र नेक टु नेकको कम्पिटिसन दिएर आउट भएको छ। यदि नर्वेको जुन फिनिसिङमा सोरलादले त्यो वान बी वानको चान्सेसको कुराहरू अन्य चान्समा काहीँ न काहीँ मिस्टेक नगरेको भए यो नर्वे अझै अगाडि जान्छ भन्ने जस्तो लक्षण पनि देखाएको थियो। र त्यसै गरी इङ्ल्यान्ड क्वालिफाई गरिसकेको छ नर्वेलाई हराएर सेमी फाइनलमा र सेमी फाइनलमा अर्जेन्टिनासँग भिड्नेवाला छ र इङ्ल्यान्डको साइडबाट ह्यारी केन र जुड बेलिङ्घम यो जुओले चाहिँ यो टिमलाई चाहिँ फाइनलसम्म नपुगाउला भन्ने पनि छैन। अझ specially Jude Bellingham is back man. यही वर्ल्ड कपमा 6 गोल गरिसकेका छन् र यो प्लेयर टोटल्ली फायर रहेको छ।